कति भरोसा कारागारभित्र रहेका रवि लामिछानेलाई भेट्न पुगे मिटर ब्याजी पीडितहरू। के भने त रवि लामिछानेले मिटर ब्याजी पीडितहरूलाई, यसको पुरा जानकारी। गभर्नर नियुक्तिमा नेकपा एमाले चलखेल गरेको भन्दै नेपाली काङ्ग्रेस सशङ्कित। काङ्ग्रेस र एमालेको गठबन्धन धरापमा परेको जिकिर। के काङ्ग्रेस र माओवादी मिल्ने लागेका हुन् त? यसको पुरा जानकारी। दोस्रो तहका नेताहरूले गर्दैछन् छलफल। संघीय संसदको दुवै सदनको बैठक बस्दै विनियोजित विधेयकबारे छलफल हुने। जीपीएका आधारमा विद्यार्थी भर्ना गर्दै सिटिआइभीटी। 8 घण्टादेखि बीपी राजमार्ग अवरुद्ध, बेपत्ता महिलाको खोजी गरिँदै गणतन्त्रको पक्षमा मिडिया। नवलपरासीमा पुल भासियो, पूर्व पश्चिम राजमार्ग अवरुद्ध। देशको पश्चिमी स्थानीय वायु बङ्गालको खाडी र अरबको सागरको जलवायुयुक्त हावाको प्रभाव यस्तो रहनेछ आजको मौसम। यी स्थानमा आज वर्षाको सम्भावना। पक्राउ पुर्जी जारी भएको एक वर्षसम्म पनि किन पक्राउ परेनन् एमाले सांसद पन्थी? नेपाली काङ्ग्रेसका कार्यकर्ता विश्व पौडेलको गभर्नर लाइनमा चोरमारा स्थित पुल भासियो, पूर्व पश्चिम सडक अवरुद्ध, वैकल्पिक बाटो खुलाइँदै मुगलिङ पोखरा सडक खण्ड विस्तार गरिँदै जीपीएका आधारमा विद्यार्थी भर्ना गर्ने सिटिभिटीको जकिर। बङ्गालको खाडी र अरब सागरको वायु नेपालमा आज यस्तो छ, वर्षा र हिमपातको सम्भावना। राष्ट्रको नाममा नरेन्द्र मोदीको सम्बोधन, भारतले पाकिस्तानले कडा जवाफ दिएको जिकिर। पाकिस्तान विरुद्ध खनिए मोदी, आतंकवादलाई संरक्षण गरेको आरोप। आतंकवादीले सिउँदो उजाडेका थिए, भारतले उनीहरूको हेडक्वार्टर नै ध्वस्त पारिदियो। एमालेलाई भाटभटेनी जग्गा दानबारे सर्वोच्चको कानुनसम्म ठहर्याउँदै अब भने चाहिँ मापदण्ड बनाऊ। व्यापार रोकिदिन्छु भनेपछि भारत र पाकिस्तान युद्ध विरामको लागि तयार भए, सहमत भए डोनाल्ड ट्रम्पको जिकिर। मातृशोकमा रहेका वैद्यलाई प्रधानमन्त्रीले खोजी खोजी भेटे एयरपोर्टमै। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा भैँसीको बथानले मन्त्रीलाई र ऋषि धमलालाई लखेट्यो। घण्टादेखि बीपी राजमार्ग अवरुद्ध, बेपत्ता महिलाको खोजी कार्य हुँदै गणतन्त्रको पक्षमा देखिएको मिडियाको जिकिर। युद्ध विरामपछि राष्ट्रको नाममा मोदीको सम्बोधन, पाकिस्तानलाई भारतले मुटुमा प्रहार गर्यो। र समाजवादी गणतन्त्र निर्माणमा साथ दिन अध्यक्ष प्रचण्डको आग्रह। मनसुन पूर्व तयारी तथा प्रतिकार राष्ट्रिय कार्ययोजना निर्माण तीव्र। पूर्व अनुमान आधारित मनसुन पूर्व तयारी तथा प्रतिकार राष्ट्रिय कार्ययोजना निर्माण तीव्र रूपमा अगाडि बढ्यो। वैदेशिक रोजगारीमा ज्यान गुमाएका परिवारलाई क्षतिपूर्ति उपलब्ध। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। मिटर ब्याजी पीडितहरूले पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग कारागारमै पुगेर भेटवार्ता गरेका छन्। पीडितहरू लामिछाने भेट्न सोमबार रूपन्देही जिल्ला कारागारमा पुगेका थिए। मिटर ब्याजी तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक समेत रहेका अवधेश कुशवाहाको नेतृत्वमा गएको पीडितहरूलाई लामिछानेले धैर्य गर्न सुझाव दिएका छन्। उनीहरूले लामिछानेलाई सरकारले आफूहरूलाई नै चिन्न छाडेको गुनासो गरेका थिए। जवाफमा लामिछानेले धैर्य गर्नुहोस्, न्याय मिल्छ भन्ने आश्वासन दिएका छन्। जित न्यायको हुन्छ, तर धैर्य गर्नु, जनताको कुरा सरकारले नसुनेर कहाँ हुन्छ, सुन्नुपर्छ र सुन्छ पनि, यो नभए अर्कोले सुन्छ, त्यतिन्जेल तपाईँहरूबीच फाटो आउनु भएन, एक भएर लड्नुपर्छ। मलाई हेर्नुहोस् त, मेरो स्वार्थ के छ, जनताका लागि लड्दै गर्दा यो दुःख पाएको छु, न्याय पाउनु अघि दुःख हुने रहेछ, त्यसपछि न्याय हुन्छ। तपाईँहरूले पाएको दुःखको न्याय पाउनु अघिको हो, नआत्तिनुहोस्, न्याय पाउनु अघि दुःख हुने बताउँदै उनले मिटरबाजी पीडितहरूले पनि न्याय पाउने आश्वासन दिलाएका छन्। आफ्नै दृष्टान्त सुनाउँदै रवि लामिछानेले धनी र गरिब बीचको लडाईँ लामो समय चल्ने बताएका थिए। देशकै लागि लड्नेहरू थुनिनु परेको उनले बताएका थिए। उनले आफू जनताकै लागि लड्दा दुःख पाएको समेत दावी गरेका छन्। उता नेपाल राष्ट्र ब्याङ्कको गभर्नर आफ्नो भागमा नपरे सरकार छान्ने मनसायमा काङ्ग्रेस पुगेको छ। गभर्नर काङ्ग्रेसले पाउने सहमति भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आनाकानी गरेको स्रोतको दावी रहेको छ। गभर्नर नपाउने आशंका बढ्दै गएकाले सरकारबाट नै बाहिर्ने अन्तिम तयारीमा काङ्ग्रेस लागेको छ। काङ्ग्रेस नेता मिन विश्वकर्मा भने अहिले नै सरकारबाट बाहिर्ने निष्कर्षमा नपुगेको बताउँछन्। प्रधानमन्त्रीसँगको हाम्रो सहमति यथावत छ, केही प्रक्रिया नमिलेरै गभर्नर नियुक्तिमा ढिलाइ भएको छ। उनले भने काङ्ग्रेस एमालेको बीचमा सहमति नहुँदा लामो समय।
देखि गभर्नर प्रक्रिया गिजोलिएपछि काङ्ग्रेसका नेताहरू सशङ्कित बनेका छन् भने दोस्रो तहका नेताहरूले नेकपा माओवादी केन्द्रसँग सरकार बनाउने गरी छलफल चलाएको पनि जिकिर गरिएको छ। सुरुमा प्रधानमन्त्री केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच राष्ट्र बैंकको निर्देशक गुणाकर भट्टलाई गभर्नर बनाउने सहमति भएको थियो, तर डेपुटी गभर्नर निलम ढुङ्गानाले उनको राजीनामा स्वीकृत नगरेपछि यो च्याप्टर नै क्लोज भएको छ। यद्यपि प्रधानमन्त्री ओलीले नै भट्टको राजीनामा स्वीकृत नगर्न निर्देशन दिएको र उनी ढुङ्गानाले नै गभर्नर बनाउने पक्षमा अडिग रहेपछि नै भट्टको राजीनामा अनिर्णित बनेको स्रोतले दावी गरेको छ। काङ्ग्रेसले आइतबार योजना आयोगका पूर्व उपाध्यक्ष तथा काङ्ग्रेस नेता विश्व अधिकारीको नाम गभर्नरका लागि सिफारिस गरेको छ। त्यसमा पनि ओलीले सहमति नदिए सरकारबाट बाहिरिने अन्तिम तयारीमा काङ्ग्रेस पुगेको जानकारी प्राप्त भएको छ। त्यस्तै पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत कावासोती दुम्कीबास खण्डको बीचमा पर्ने चोरमारामा पुल भाँचिएको कारणले अलपत्र परेका सवारी साधनलाई वैकल्पिक सडकबाट आवत जावत गराउन थालिएको छ। चोरमारा बजारबाट केही तल हुँदै गाडी वारपार गराइएको छ। चोरमारा बजारबाट दक्षिणमा रहेको नवजागरण क्याम्पसका नजिकबाट गाडी पूर्व पश्चिम जाने वैकल्पिक सडकबाट गाडी वारपार गराइएको छ। साना र यात्रुवाहक गाडीलाई प्राथमिकतामा राखेर यातायात सञ्चालन गराइएको छ। जीर्ण फलामे पुल आइतबार राति करिब 10 बजे लट्किएपछि त्यहाँ आवत जावत आवागमन बन्द गरिएको छ। नारायणगढदेखि 42 किलोमिटर पश्चिममा रहेको फलामे पुल लच्किएका कारणले राजमार्ग अवरुद्ध भएको छ। त्यस्तै मौसम पूर्वानुमान महाशाखाले हाल नेपालको मौसम प्रणालीमा पश्चिमी वायु, स्थानीय वायुको साथै अरब सागरबाट भित्रिएको जलवाष्पयुक्त हावाको प्रभाव परेको छ। यसले गर्दा कोशी र गण्डकी प्रदेशका पहाडी भूभागको थोरै स्थानहरूमा र बाँकी पहाडी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना छ। हिजो देशको केही ठाउँमा भारी वर्षा भएको थियो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार गुल्मी, स्याङ्जा, काभ्रे, पलाञ्चोकको केही क्षेत्रमा भारी वर्षा भएको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली रहने जनाइएको छ। लगातारको वर्षाका कारणले बीपी राजमार्गको मास्ती स्थित रोसी खोलामा आएको बाढीले सोमबार राति डाइभर्सन बगाएपछि राजमार्ग अवरुद्ध बनेको छ। राति करिब 8 बजेदेखि ठप्प राजमार्ग खुलाउन प्रहरीले प्रयास गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक पर्नाउ मिन बहादुर घलेका अनुसार रोसी गाउँपालिका 12 स्थित मलङटारतर्फको सडक बाढीले थप क्षतिग्रस्त बनाएपछि तत्काल सवारी सञ्चालन सम्भव हुन सकेको छैन। आज बिहानदेखि एकतर्फी रूपमा सडक खुलाउने प्रयास भइरहेको छ। पर्नाउ घलेले जानकारी दिए गत असोजमा आएको बाढीले स्थानमा राजमार्ग बगाएपछि अस्थायी डाइभर्सन बनाइएको थियो, जसलाई पछिल्लो वर्षाले पुनः बगाएको छ। अवरुद्ध राजमार्ग अलपत्र परेका 17 यात्रुको प्रहरीले उद्धार गरेको छ। यसैबीच सोमबार अविरल वर्षापछि पनौती नगरपालिका 5 सुब्बा गाउँ स्थित ढलमले खोलामा आएको बाढीले एक महिला बेपत्ता भएकी छन्। मेला गएर फर्किने क्रममा साँझ करिब 6 बजे खोलाले बगाउँदा 33 वर्षीय रेणुका गिरी बेपत्ता भएको प्रहरीले जनाएको छ। सोमबार राति अबेरसम्म खोजी जारी राखिएको भए पनि फेला नपरेपछि स्थगित गरिएको थियो। मंगलबार बिहानदेखि पुनः नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीले संयुक्त रूपमा खोजी अभियान थालेको पर्नाउ घलेले जानकारी दिए। सोमबारको वर्षाले पनौती बस पार्क आसपासका क्षेत्र डुबानमा परेका छन्। यस्तै खोलाको बहाव खेततर्फ पस्दा आलु खेतमा क्षति पुगेको स्थानीयले बताएका छन्। उता सर्वोच्च अदालतले सहकारीको धितो बेचेर बचतकर्ताको रकम फिर्ता गर्न उपायसहित सरकारलाई काम गर्ने समय तोकेर परमादेश जारी गरेको छ। न्यायाधीशहरू कुमार रेग्मी, नित्यानन्द पाण्डेको संयुक्त इजलासले राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्न 45 दिनको समय अवधि तोक्दै आदेश गरेको छ। सर्वोच्च अदालतले सरकारलाई 7 दिनभित्र सिफारिस समिति गठन गर्न र सिफारिस समिति गठन गरेको 1.5 महिनाभित्र प्राधिकरण गठन गर्न फैसलामा भनेको छ। सर्वोच्चले यही वैशाख 28 गते गरेको फैसलाको पूर्णपाठ आइतबार ल्याएको छ। वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र भण्डारी, ध्रुवलाल श्रेष्ठ लगायत पीडित बचतकर्ता सहितले सहकारी क्षेत्रमा भएको समस्या समाधान गर्न माग गर्दै सर्वोच्चमा रिट निवेदन दर्ता गरेका थिए। संशोधित सहकारी ऐन 2074 को दफा 103 को ङ को 1 बमोजिम प्राधिकरणका अध्यक्ष तथा सदस्यको नियुक्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्न आजको मितिले बढीमा 7 दिनभित्र सिफारिस समिति गठन गरी बढीमा 1 महिना 15 दिनभित्र प्राधिकरण गठन गर्नु फैसलामा भनिएको छ। समस्याग्रस्त सहकारी संस्थाको बचत रकम फिर्ता गर्ने सम्बन्धमा ऐन बमोजिम गठित व्यवस्थापन समितिबाट सहकारी संस्थाको सम्पत्ति वा ऋण प्रदान गर्दा लिएको धितो सुरक्षण बिक्री गरी बचतकर्ताको बचत रकम फिर्ता गर्ने सम्बन्धमा तत्काल आवश्यक व्यवस्था गराउन र गर्न सर्वोच्चले भनेको छ। ऐन अनुसार आयोगको अध्यक्ष वा निजले तोकेको आयोगको सदस्य संयोजक रहने सहित अर्थ सचिव र विज्ञ गरी 3 सदस्यीय सिफारिस समिति गठन गर्ने व्यवस्था रहेको छ। सिफारिस समितिले अध्यक्षसहित 3 जनाको नाम प्राधिकरणका लागि सरकारलाई सिफारिस गर्ने व्यवस्था गरेको छ। ऐन बमोजिम बचतकर्ताको सर्वोत्तम हितलाई ध्यानमा राखी राष्ट्रिय सहकारी नियमन प्राधिकरणलाई प्राप्त काम कर्तव्य अधिकारको प्रभावकारी कार्यान्वयनका लागि तत्काल व्यवस्था मिलाउन भनेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081ले औल्याएको सुझावलाई तीव्रताका साथ कार्यान्वयन गर्न गराउन फैसलामा भनिएको छ। अदालतले सहकारीमा देखिएको समस्या समाधानका लागि तिनै तहका सरकारबाट समयवहनकारी रूपमा गम्भीरतापूर्वक जिम्मेवारी प्रयास रहनुपर्ने आवश्यकता औल्याएको छ। सहकारी बचत संस्था बचत रकम दुरुपयोग सम्बन्धी छानबिन विशेष समितिले प्रतिवेदन कार्यान्वयन हुन सकेको छैन। ऐन अनुसार कर्जा असुली न्यायाधिकरण बनाउन सकेको छैन। यसरी कानुन बमोजिम कुनै काम गर्न नसक्दा झन्झन समस्या बल्झिराखेको व्याख्या सर्वोच्चले गरेको छ। सरकारले बचत तथा ऋण सहकारी संस्थाको नियमन र नियामक निकाय स्थापना गरी सम्पत्तिको संरक्षणमा 5 लाखसम्म बचतकर्ताको रकम फिर्ता गर्ने व्यवस्था भए पनि काम हुन सकेको छैन। कानुनी प्रबन्ध हेर्दा राष्ट्रिय सहकारी नियमन प्राधिकरणले गठन सहकारी क्षेत्रको समस्याको पहिचान र सम्बोधनका लागि अपरिहार्य देखिएको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणले गठन गरी समस्या सम्बोधन मार्फत पहल थाल्न फैसलामा भनिएको छ। संघीय संसदको आजको बैठकमा विनियोजन विधेयक बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल हुँदैछ। प्रतिनिधि सभा बैठक आज बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक आज दिउँसो 1:15 बजेको लागि बोलाइएको छ। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार दुवै सदनको बैठक आगामी आर्थिक वर्ष 2082-83 को लागि विनियोजन विधेयकमाथि सिद्धान्त र प्राथमिकताको सम्बन्धमा कर प्रस्ताव बाहेक सभामा छलफल प्रारम्भ हुने कार्यसूची तय भएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वैशाख 28 गते विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको थियो। सोही दिन सरकारले नीति तथा कार्यक्रम बहुमतले पारित गरेको थियो। सरकारले जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यसैको तयारीमा सरकार लागिरहेको जनाइएको छ। सर्वोच्च अदालतले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट एमाले जग्गादान लिएको कामलाई कानुनसम्म ठहर्याउँदै अब भने राजनीतिक दलहरूले लिने अचल सम्पत्ति र चन्दा उपहारको मापदण्ड कानुनी सम्बन्धी कानुन बनाउन सरकारको ध्यान आकर्षण गराएको छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले एमाले मुख्यालय बनाउन 10 रोपनी जग्गा दान दिएको विषय परेको मुद्दाको फैसला सर्वोच्चले प्रचलित कानुनको जग्गा दान लिन निषेध नगरे पनि अब भने अचल सम्पत्ति स्वीकार गर्ने सम्बन्धी मापदण्ड आवश्यकता भएको औल्याएको छ। सर्वोच्च अदालतले 1 पुस 2081मा नै जग्गा दान लिने काम प्रचलित कानुन विपरीत नदेखिएको भन्दै रिट निवेदन खारेज गरेको छ। त्यही निर्णयको पुनःपाठ सार्वजनिक गर्दै सर्वोच्चले अचल सम्बन्धी लिने मापदण्ड अनुसार सरकारको ध्यान आकर्षण गराएको छ। संविधान र प्रचलित कानुनले दललाई कुनै व्यक्ति वा संस्थाबाट अचल सम्पत्ति दान बकस लिन नपाउने गरी बन्देज लगाएको देखिएन। न्यायाधीशहरू अब्दुल अजिल मुसलमान र बालकृष्ण ढकालको इजलासले तयार पारेको पूर्णपाठमा भनिएको छ। दलले अचल सम्पत्ति सम्बन्धी दान चन्दा स्वीकार गर्ने मापदण्ड सम्बन्धी कानुन निर्माण गर्नुपर्ने अवस्था देखिन्छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले दिएको जग्गा निर्माण गरिने एमालेको केन्द्रीय कार्यालय पार्टी कार्यालय शिलान्यास समारोह देखिएको छ। सर्वोच्चले राजनीतिक दल, नागरिक समाज, दल लगायत छलफल गरी कानुन निर्माणको पहल गर्न भन्दै सरकारको ध्यान आकर्षण गराउने आदेश गरेको छ। ध्यान आकर्षण मात्र गराएकोले सर्वोच्च अदालतको यो निर्णय बाध्यकारी भने होइन। गत दशैंको अष्टमीको दिन गुरुङले केन्द्रीय कार्यालय बनाउन एमाले 10 रोपनी 14 आना जग्गा दान गरेका थिए। किर्तिपुर मैत्री नगरमा जग्गामा प्रधानमन्त्री केपी शर्मा ओली, मिनबहादुर गुरुङ र उनकी पत्नी सावित्रा घलेले भवनको संयुक्त शिलान्यास गरेका थिए। मिनबहादुरले आगामी दशैंमा हस्तान्तरण गरिदिने गरी त्यही जग्गामा एमालेको मुख्यालय रहेको मदन भण्डारी स्मृति भवन बनाइदिने घोषणा गरेका थिए। जग्गादानको घोषणा हुँदा त्यो जग्गा कालु गुरुङको रोड सो रियल इस्टेटको नाममा थियो। जग्गादानको समाचार सार्वजनिक भएपछि अधिवक्ताहरू डाक्टर ज्ञानबहादुर बस्नेत, रामकृष्ण मास्के, अर्जुन थापा लगायतले जग्गादानको निर्णय खारेज हुनुपर्ने र जग्गाको स्वामित्व हस्तान्तरण गर्न नहुने भन्दै माग राख्दै सर्वोच्चमा रिट दायर गरेर निवेदन दिएका थिए। सुरुमा अन्तरिम आदेश दिएर जग्गा हस्तान्तरणमा रोक लगाएको सर्वोच्च अदालतले पछि जग्गादानको निर्णय कार्यान्वयन गर्ने बाटो खोलिदियो। त्यसक्रममा सर्वोच्च अदालतले दुई विषयवस्तुलाई आधार मानेको छ। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले जनताको ठूलो त्यागबाट ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै उता भारत र पाकिस्तानको युद्ध विरामको घोषणा भएको 2 दिनपछि 22 मिनट 25 सेकेन्ड राष्ट्रको नाममा सम्बोधन गरेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पाकिस्तान विरुद्ध आक्रामक रूपमा प्रस्तुत भए। उनले पाकिस्तानले राज्य स्तरमै आतंकलाई प्रश्रय दिएको पुष्टि भएको भन्दै आणविक हतियारको नाममा ब्ल्याकमेल नसहने बताएका छन्।
अमेरिका सहित मुलुकको मध्यस्थकर्तामा युद्धविराम घोषणा भएको 2 दिनपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानले आतंकवादको संरक्षण गरेको आरोप लगाए। भारतीय समयअनुसार सोमबार बेलुकी 8 बजे राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले पाकिस्तान विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएको जनाइएको छ। हामी आतंककारीको संरक्षण सरकार र आतंककारीको आँखालाई अलग अलग रूपले हेर्ने छैनौँ। उनले भने, पाकिस्तानको फौज र पाकिस्तानको सरकारले जुन तरिकाले आतंकवादलाई प्रश्रय दिइरहेको छ त्यसले एक दिन पाकिस्तानलाई नै समाप्त गर्नेछ। पाकिस्तानले यदि बच्नु छ भने यहाँ भएको आतंकको संरचनालाई ध्वस्त गर्नुपर्ने उनले बताएको छन्। यसबाहेक शान्तिको कुनै बाटो छैन। भारतको एक कदम स्पष्ट छ, आतंकवाद संवाद एकसाथ हुँदैन। मोदीले भने, आतंकवाद र व्यापार एकसाथ चल्न सक्दैन, पानी र रगत पनि एकसाथ बग्न सक्दैन। युद्ध विरामका लागि दुवै पक्ष सहमत भएपछि जनजीवन सामान्य हुँदैछ। विमानस्थलहरूमा खुलेका छन्, सीमा क्षेत्रमा साइरनका आवाजहरू सुनिँदैनन्, तर दुई देशबीच पानी बाँड्ने सिन्धु जल सिन्धु खारेजीको निर्णयबाट भारत पछाडि हटेको छैन। यस्तोमा उनले नदी र रगत एकसाथ बग्न नसक्ने टिप्पणी गरेका छन्। अमेरिकासहित साउदी अरब, बेलायत लगायतका मुलुकहरूको मध्यस्थकर्तामा शनिबार दुवै मुलुक युद्धविरामको लागि सहमत भएको जनाइएको छ। उता सिराहाको मिर्चैया नगरपालिकामा टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा चालक मिर्चैया नगरपालिका 7 फुलबरियाका 65 वर्षीय महेन्द्र महरा रहेका छन्। इलाका प्रहरी कार्यालय मिर्चैयाका डिएसपी राजेश राजपुरीका अनुसार आज बिहान 5:45 बजेतिर उदयपुरबाट आएको बागमती प्रदेश 01 004 ख 2953 नम्बरको टिप्पर कटाहरी चोक नजिक अनियन्त्रित भएर पल्टिएर दुर्घटना भएको जानकारी आएको छ। चालकको घटनास्थलमै मृत्यु भएको र घटनाबारे थप अनुसन्धान भइरहेको डिएसपी पुरीले जानकारी दिनुभएको छ।